येशू ख्रीष्टको समयमा अचम्मको एउटा घटना घटेको दिन, जो चाहिँ आजभन्दा 2000 वर्ष अगाडि है प्रभु येशू ख्रीष्ट यरूशलेममा प्रवेश गर्दै गर्नुभएको दिन। अनि आजको दिन चाहिँ यो चाहिँ एउटा पासओभर भन्छ नि, निस्तार चाडको नजिक आइराखेको समय हो। अनि हामी यो शुक्रबार विशेष गरेर हामीहरू गुड फ्राइडे भनिकन हामीहरू सङ्गति गर्छौँ अथवा गुड फ्राइडेलाई हामी मनाउँछौँ। अनि त्यो चाहिँ किन भन्दै गर्दा त्योभन्दा अगाडि येशू ख्रीष्ट यरूशलेममा प्रवेश गर्नुभएको आइतबार आजको दिन, जो चाहिँ सारा इजरायली जातिले पर्खेको राजा, इजरायली जातिले आउँदै गरेको मसिहाको आगमनलाई पर्खेको दिन, जो चाहिँ प्रभु येशू ख्रीष्टले आजको दिन पुरा गर्नुभएको थियो भन्ने कुरा हामीहरू बाइबलमा हामी पाउँदछौँ। र यति बेला हामी परमेश्वरको वचनबाट हामीहरू यही घटनालाई आज मध्यनजर गर्दै, यही कुरोलाई आज हामीहरू हेर्दै वचनको एक दुईवटा खण्डलाई, एक दुईवटा कुराहरूलाई हामीहरू आज मनन गर्नेछौँ। र यति बेला मेरो साथमा तपाईँले खोल्न सक्नुहुन्छ मत्तीको किताब 21 अध्यायको 1 देखि 11 सम्म हामी पढ्नेछौँ। यति बेला 21 अध्याय, मत्तीको किताब 21 अध्यायको 1 देखि 11 सम्म यसरी लेखिएको छ, जसलाई म पढ्दैछु। तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ नि सुन्न सक्नुहुन्छ। यरूशलेममा येशूको प्रवेश। जब उहाँहरू यरूशलेमको नजिक जैतुन डाँडाको बेतफागेमा आइपुगे, तब येशूले दुईजना चेलाहरूलाई यसो भनेर पठाउनुभयो, तिमीहरू सामुनेको गाउँमा जाऊ र झट्टै तिमीहरूले एउटा गधा र त्यसको बछेडा बाँधिएका भेटाउनेछौ। तिनलाई फुकाएर म कहाँ ल्याऊ। आऊ, कसैले तिमीहरूलाई केही भन्यो भने प्रभुलाई यिनको जरुरत परेको छ भनी तिमीहरूले भन र तिनले तुरुन्तै ती पठाइदिनेछन्। तब अब अगमवक्ताले भनेको यो कुरो पुरा होस् भनेर यो भएको हो, अर्थात् सियोनकी छोरीलाई भन, हेर तिम्रो राजा नम्र भएर गधा र भारी बोक्ने गदैनीको बच्चा एउटा बछेडामाथि सवार भएर तिमीहरू कहाँ आउँदै हुनुहुन्छ। तब चेलाहरूले गएर येशूले तिनीहरूलाई अराए बमोजिम गरे। औ गधा र त्यसका बच्चा ल्याएर तीमाथि आफ्ना लुगा फाटा ओछ्याए र उहाँ त्यसमाथि चढ्नुभयो। औ भिडमा धेर जसोले आफ्ना लुगा फाटा बाटोमा ओछ्याए र अरूहरूले रुखका हाँगा काटेर बाटोमा ओछ्याए। उहाँका अघि अघि लागे गएका र पछि पछि लागेका भिडहरू यसो भन्दै कराए, दाऊदका पुत्रलाई होसन्ना, परमप्रभुको नाउँमा आउने धन्य हुन्, परमधाममा होसन्ना। औ जब उहाँ यरूशलेममा पस्नुभयो तब यिनी को हुन् भनी सारा सहरमा हलचल मचियो। औ भिडहरूले भने, यिनी गालिलको नासरतबाट आएका अगमवक्ता येशू हुन्। आमेन। परमेश्वरको यस वचन पढाइ सुनेमा हामीलाई आशिष गरून्। अनि यहाँनिर एउटा घटना घटेको छ। येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि यरूशलेममा प्रवेश गर्दै गर्नुभएको कुरा। येशू ख्रीष्टको बारेमा जब हामी बाइबलमा पढ्छौँ, यो घटना चाहिँ मत्ती, मर्कुस, लुका, यूहन्ना चारैवटा पुस्तक अथवा चारैवटा सुसमाचारले यो घटनालाई के गरेको छ, बताएको छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ। येशू ख्रीष्टले गर्नुभएको आश्चर्य कर्महरू कतिवटा कुराहरू चाहिँ मत्तीले भनेको कुरा मर्कुसले भनेको छैन, मर्कुसले भनेको कुरा लुकाले भनेको छैन, लुकाले भनेको कुरा यूहन्नाले भनेको छैन। कतिवटा कुराहरू तलमाथि भएको छ। तर विशेष गरेर येशू ख्रीष्टको यरूशलेममा प्रवेश अनि येशू ख्रीष्टको क्रुसमा मृत्यु, येशू ख्रीष्टको गडाइ अनि त्यस पछाडि येशू ख्रीष्टको पुनरुत्थान चाहिँ सुसमाचारको चारैवटा पुस्तकले अथवा चारैवटा सुसमाचारले पूर्ण रूपमा बताएको छ अथवा लेखिदिएको छ। यसको मतलब चाहिँ यो घटना चाहिँ यति साह्रो इम्पोर्टेन्ट घटना, जब जब पनि हामीहरू बाइबलमा येशू ख्रीष्टले गर्नुभएको कुराहरूलाई हामी देख्छौँ भनेदेखिलाई यति साह्रो अनौठो कुरा गर्नुभएको छ येशूले, एकदमै अनौठो प्रकारको।
अलिकति रेडिकल छ, एकदमै एकदमै उग्र टाइपले परमेश्वरले बेग्लै प्रकारले काम गर्नुभएको कुरा हामी यहाँनिर देख्दछौँ। अब यो घटना चाहिँ हुनुभन्दा, यो घटना पुरा हुनुभन्दाखेरि 520 देखि 470 बिसी अगाडि जकरिया भन्ने अगमवक्ताले अगमबानी गरिसकेका थिए। यीशु ख्रिस्ट यरूशलेममा प्रवेश गर्नुपर्छ भन्ने कुरो चाहिँ जकरिया भन्ने अगमवक्ताले पहिलाबाट नै के गरिसकेका थिए? यीशु ख्रिस्ट आउनुभन्दा 500 वर्ष अगाडि, यीशु ख्रिस्ट संसारमा जन्म लिनुभन्दा 500 वर्ष अगाडि नै के गरेको थियो? यीशु ख्रिस्टको बारेमा, यो घटनाको बारेमा जकरियाले बताएका थिए। अनि जकरिया 9 को, म यसलाई पनि पढ्दैछु, 9 को 9देखि अलिकति तलसम्म म पढ्छु। त्यस पछाडि हामी केही कुरोलाई हामीहरू हेर्छौँ। हे यरूशलेमको छोरी, खुब रमाऊ, हे यरूशलेमको छोरी, जय जयकार गर, हेर तिम्रो राजा तिमी कहाँ आउँदै हुनुहुन्छ। उहाँ पराक्रमी र विजय हुनुहुन्छ, उहाँ दीन हुनुहुन्छ, उहाँ गधामाथि अर्थात् गदैनीको बछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ। म एफ्राइमका रथ र यरूशलेमका जङ्गी घोडा नष्ट पार्नेछु औ लडाइँका धनु भाँचिदिनेछु। उहाँले अन्य जातिहरूसित शान्तिको कुरा गर्नुहुनेछ। उहाँको राज्य समुद्रसम्म र महानदीदेखि पृथ्वीको अन्तसम्मै हुनेछ। तँसित बाँधेको रगतको मेरो करार को कारणले तेरो कैदीहरूलाई पानी नभएको खाडालबाट म उद्धार गर्नेछु। हे आशा गर्ने कैदी हो, आफ्नो गढीमा फर्केर जाऊ। तिमीहरूलाई दोबर दिनेछु भनी आज नै म तिमीहरूलाई बताइदिँदैछु। मैले यहुदालाई मेरो धनु झैँ नुहाएको छु र एफ्राइमलाई त्यसको काँड बनाएको छु। हे सियोन, तेरा छोराहरूलाई म युनानका छोराहरूका विरुद्धमा सुर्याउनेछु र म तँलाई वीर मानिसको तरवार तुल्याउनेछु। परमप्रभु तिमीहरू कहाँ देखा पर्नुहुनेछ र उहाँको काँड बिजुली झैँ निस्कनेछ। औ परमप्रभु परमेश्वरले तुरही फुक्नुहुनेछ र दक्षिणको आँधीबेरीमा भएर उहाँ जानुहुनेछ। सेनाहरूका परमप्रभुले तिमीहरूलाई रक्षा गर्नुहुनेछ र तिनीहरूले शत्रुलाई भस्म पार्नेछन् र घोयेत्रोका ढुङ्गाहरूलाई झैँ तिनीहरूलाई कुल्चनेछन् र दाग मध्य झैँ तिनीहरूका रगत पिउनेछन् र कचौराहरू झैँ तिनीहरू भरिनेछन्। वेदीका कुना कुना भिजे झैँ रगतले लफ्रक्क हुनेछन्। यहाँनिर जुन घटना, जुन अगमबानी, जुन कुरा लेखिएको छ, त्यो कुरा चाहिँ आज अबको दिनमा पुरा हुन लागेको छ। येशू ख्रिस्ट, मैले अघि भने, आजभन्दा 2000 अब 21 वर्ष अगाडि येशू ख्रिस्ट यरूशलेममा प्रवेश गरिसक्नुभयो। उहाँ गधाको बछेडा अथवा एउटा गधामाथि चढेर उहाँ यरूशलेममा आउनुभयो, जसलाई आजको हाम्रो भाषामा हो भनेदेखिलाई खजुरे आइतबार अथवा पाम सन्डे भनेर भनिन्छ। येशू ख्रिस्ट विजयको रूपमा यरूशलेम प्रवेश गर्नुभएको। धेरैले आशा गरेका थिए येशू ख्रिस्ट साँच्चै नै राजा हुनुहुन्छ भन्ने कुरा। धेरैले त्यति बेला पनि उनीहरूले के भने, धन्य दाउदको पुत्र परमधाममा परमेश्वरमा आउनेछ, धन्यको हुनुहुन्छ, उहाँको नाउँ चाहिँ होसन्ना भनेर उनीहरूले त्यति बेला कराए। उनीहरूले त्यति बेला आफ्नो लुगा फुकाएर बाटोमा ओछ्याए, खजुरका हाँगाहरू काटेर उनीहरूले के गरे, हल्लाए अनि त्यहाँनिर उनीहरूले ओछ्याए। त्यो गधा त्यो लुगा माथिबाट भएर यीशु ख्रिस्ट त्यसमाथि सवार भएर यरूशलेममा आउनुभयो। अनि जब यीशु ख्रिस्ट यरूशलेममा आउनुभयो, यरूशलेमको मन्दिरभित्र चाहिँ किनबेच भइराखेका थिए। यरूशलेमको मन्दिरभित्र चाहिँ थुप्रै प्रकारको निस्तार चाड आउन लागेको थियो। अनि निस्तार चाडको लागि तयार गरिएका कुराहरू, परेवाहरू जो चाहिँ अबको केही दिनमा बलिदान चढाउनका लागि प्रधान पुजारीले बलिदान चढाउनका लागि त्यहाँनिर उनीहरू त्यहाँनिर आएका थिए।
अनि कतिजनाले भेडा बाख्राहरू त्यहाँनिर थुप्रो पशुहरू ल्याएर त्यहाँनिर बेचबिखान हुँदै थियो, त्यहाँनिर चल्दै थियो। तर येशू ख्रीष्ट त्यो समयमा आउँदै गर्दाखेरि येशू ख्रीष्टले ती सबै कुरालाई के गरिदिएको छ? मन्दिरबाट हटाइदिएको छ। यस्तो एउटा इम्पोर्टेन्ट काम परमेश्वर येशू ख्रीष्टले गर्नुभयो, जुन कुरो चाहिँ यहाँनिर जकरियाको 9 अध्यायको हामीले 9 पददेखि पढ्दै जाँदाखेरि हामीले चाल पायौँ। यहाँनिर विशेष गरेर चाहिँ के भनिएको छ भन्दाखेरि आशा गरिएको मसीह, आशा गरेको उद्धारकर्ता। यहाँ होसन्ना, दाउदको पुत्रलाई होसन्ना भनेर अघि हामीले मत्ती 21 अध्यायमा पढ्दै गर्दा पढ्यौँ। होसन्नाको अर्थ चाहिँ उद्धार गर्नुहोस् भनेको। होसन्ना भनेको अर्थ चाहिँ उद्धार गर्नुहोस्, हामीलाई छुटकारा दिनुहोस्। अब त्यो भिडहरूले कराउँदै गर्दाखेरि अनि कतिजनाले त हामीले लुकाको किताबमा पढ्यौँ भनेदेखिलाई कतिजनाले के भनेको छ, गुरुजी यिनीहरूलाई चुप लाग्न लगाउनुहोस्, यिनीहरू चुप लागोस्, यिनीहरू नकराओस्, फरिसीहरूले भनेको छ त्यहाँनिर। अनि त्यो भन्दै गर्दाखेरि प्रभुले के भन्नुभयो, यिनीहरू आजको दिन चुप लाग्यो भनेदेखिलाई चाहिँ ढुङ्गा माटोहरू चाहिँ के गरिनेछ, कराएर निस्कनेछ। त्यसको मतलब चाहिँ आजको दिन परमेश्वरले येशू ख्रीष्ट त्यो यरूशलेममा प्रवेश गर्दै गर्दाखेरि एउटा यस्तो खालको एउटा कुरालाई परमेश्वरले ल्याउँदै हुनुहुन्थ्यो, परमेश्वरले त्यहाँ त्यो ठाउँमा प्रकट गर्दै हुनुहुन्थ्यो, जुन कुरो चाहिँ मानिसहरूले के गरेका थिए, आशा गरेका थिए। आशा गरिएको मसीहा चाहिँ त्यो दिन त्यस जग्गामा प्रकट हुँदै हुनुहुन्थ्यो। हामीले प्रेरित 1 अध्यायको 7 पदमा पढ्यौँ भनेदेखिलाई प्रभु येशू ख्रीष्ट स्वर्गारोहण हुनुभन्दा केही अगाडि चेलाहरूले प्रभुलाई सोध्दछ, के तपाईँले इजरायलको राज्यलाई चाहिँ अहिले नै फिर्ता गरिदिनुहुन्छ? त्यसको मतलब चाहिँ के हो भनेदेखिलाई यीशु चाहिँ अब इजरायलमा राजा भएर बस्नुहुन्छ, इजरायलको राजा भएर दाउदको सिंहासनमा राजा भएर बस्नुहुन्छ भन्ने कुरो त्यति बेला चेलाहरूले अनि यीशुको पछि लागेका ती अनेकौँ भिडहरूले सोचिराखेको थिए अनि यीशुलाई त्यही प्रकारले हेरिराखेका थिए। तर त्यो दिन त्यो घटना त्यतिमा नै के भयो, सकियो। अचम्म प्रकारले त्यो घटना चाहिँ त्यही दिन सकिन्छ। तर आज मैले तपाईँलाई भन्दै गरेको कुरा चाहिँ के हो भनेदेखिलाई येशू ख्रीष्ट अब फेरि पनि आउँदै हुनुहुन्छ। अब येशू ख्रीष्ट चाहिँ हामीलाई लिनको लागि अथवा हामीसँग रहनको लागि, उहाँ चाहिँ सदा सर्वदाको राजा भएर बस्नको लागि येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। धेरैचोटि हामीहरू पाम सन्डे, खजुरे आइतबार भनिकन हामीहरू के गर्छौँ, दाउदको पुत्रलाई होसन्ना भनेर हामी कराउँछौँ अनि त्यति नै हामीहरू के गर्छौँ, छोडिदिन्छौँ। त्यही दिनको घटना जस्तै त्यही भिडले केही दिन पछाडि यीशुलाई क्रुसमा टाँगौँ भनेर कराउने भिड पनि त्यही थियो। त्यही दिन हामीलाई उद्धार गर्नुहोस्, होसन्ना दाउदको पुत्र भनेर कराउने पनि त्यही भिड थियो भनेदेखिलाई त्यही भिडले केही दिन पछाडि गुड फ्राइडेको दिन अथवा शुक्रबारको दिन, निस्तार चाडको दिन त्यही भिडले यीशुलाई क्रुसमा टाँग, क्रुसमा टाँग, क्रुसमा टाँग भनिकन कराउने भिड पनि तिनीहरू नै थिए। अनि आजको दिनमा पनि आज यस्ता धेरै मानिसहरू छन् जसले यीशुलाई चाहिँ विश्वास गर्छु चाहिँ भन्छ, तर राजाको रूपमा भित्र लिन सकिराखेको छैन। तर आज मैले भन्न खोज्दै गरेको कुरा के हो भनेदेखिलाई हामीले हाम्रो यीशुलाई हाम्रो हृदयको राजा बनाइकन राखौँ। हाम्रो यरूशलेमभित्र, हाम्रो जीवनभित्र, हाम्रो परिवारभित्र, हामी प्रत्येक व्यक्ति व्यक्तिभित्र यीशुलाई हामी के बनाऊँ, राजा बनाऊँ। अनि यहाँनिर के भन्दैछ भनेदेखिलाई चाहिँ बडो मजाको कुरा चाहिँ के लेखेको छ भने यहाँनिर 12 पदले के भन्छ भनेदेखि, हे आशा गर्ने कैदी हो, आफ्नो गढीमा फर्केर आऊ। जकरिया 9:12 भन्छ आशा गर्ने कैदी। त्यति बेलाको समयमा, जकरियाको समयमा चाहिँ यी सबै इजरायलीहरू चाहिँ बन्धुवाईमा लगिएको थियो। उनीहरू चाहिँ यरूशलेमदेखि अथवा उनीहरू सियोनदेखि, उनीहरू आफ्नो जग्गादेखि अन्य जग्गामा लगिएको थियो। उनीहरूको मन्दिर चाहिँ उनीहरूको नष्ट भएको थियो। सुलेमानले बनाएको मन्दिर भस्म भएको थियो, पर्खालहरू भत्किएको थियो, नेहेमियाले त्यति बेला त्यो पर्खालको निरीक्षण गरेर पर्खालको पुनर्निर्माणको काम गर्दै थिए। हग्गैले पनि त्यति बेला यो जकरिया अनि हग्गै भन्ने अगमवक्ता चाहिँ समकालीन सँगसँगै सेवकाई गरेका अगमवक्ताहरू थिए। अनि ती अगमवक्ताहरूले हग्गैले पनि भन्दै थियो परमेश्वरको भवनको निर्माण गर। अनि जकरियाले पनि परमेश्वरको भवनको निर्माणको कुराहरू, नेहेमियाले परमेश्वरको त्यो यरूशलेमको पर्खालको निर्माणको कुराहरू त्यति बेला गरिराखेका थिए। अनि त्यति बेला इजरायलीहरू चाहिँ दासत्वमा परेका थिए, अरूको दासत्वभित्र उनीहरू गएका थिए। उनीहरूको जीवन यति साह्रो लथालिङ्गै छ, उनीहरूको जीवन यति साह्रो बिग्रेको छ। उनीहरूले एउटा आशा गरिराखेको छ अनि उनीहरूलाई भन्छ कि आशा, हे आशा गर्ने कैदीहरू, तिमीहरू अब कहाँनिर फर्केर आऊ, गढीमा फर्केर आऊ। तिमीहरू अब आफ्नो स्ट्रङ होल्डमा तिमीहरू फर्केर आऊ। त्यहाँनिर तिमीलाई त्यो जग्गामा परमेश्वरले ल्याउँदै हुनुहुन्छ, जुन जग्गामा चाहिँ परमेश्वरले अब राज्य गर्नुहुन्छ। धेरैचोटि हाम्रो जीवन पनि त्यो आशा रहित, इजरायलीहरू जस्तै आशाविहीन, अब त हामी सकिने रहेछ, अब हाम्रो जिन्दगी अब यति नै भएर जाने रहेछ भनेर उनीहरूले जीवनमा हरेस खाइराखेको समयमा जकरियाले भन्छ, आशा गर्ने कैदीहरू तिमीहरू के गर, अब तिमीहरू फेरि पनि बनिनेछौ, तिमीहरू फेरि पनि फर्केर तिमीहरूलाई ल्याइनेछ, यरूशलेमको मन्दिरको पुनर्निर्माण हुनेछ, यरूशलेमको पर्खाल बनिनेछ, तिमीहरूलाई फेरि पनि त्यो जग्गामा बसालिनेछौ भनिकन परमेश्वरको आवाज ती इजरायलीहरूमाथि आउँदछ। अनि इजरायलीहरूले त्यो कुरालाई विचार गरिराखेको बेलामा यही घटना चाहिँ यरूशलेममा प्रभु येशू ख्रीष्टद्वारा पुरा गर्नुहुन्छ। उहाँले भत्केको वेदीलाई उहाँले के गर्नुहुन्छ? फेरि पनि बनाउनुहुन्छ। किनबेच गर्दै गरेको मन्दिरभित्र उहाँले ती किनबेच गर्ने कुराहरूलाई के गरिदिनुहुन्छ? पन्च्याइदिनुहुन्छ। व्यापार चल्दै गरेको त्यो कुराहरूबाट परमेश्वरले त्यो भवनलाई फेरि पनि शुद्ध गर्नुहुन्छ अनि भन्नुहुन्छ कि यो घर चाहिँ मेरो प्रार्थनाको घर भनिकन कहलाइनेछ, तर तिमीहरूले चाहिँ यसलाई डाकुहरूको ओडार बनाएका छौ भनिकन येशू ख्रीष्टले त्यो जम्मै कुराहरूलाई के गरिदिनुहुन्छ? पन्चाइदिनुहुन्छ। अनि यरूशलेमतर्फ हेरेर भन्नुहुन्छ प्रभुले, हे यरूशलेम, तैँले आजको दिन तैँले बुझेको भएदेखिलाई, आजको दिन तँ माथि गरिएको कृपालाई तैँले देखेको भएदेखिलाई तँ चाहिँ कृपाको पात्र बनिने थिइस्, तर अब तँमाथि चाहिँ, तँबाट चाहिँ ढुङ्गामाथि पनि ढुङ्गा हटिने छैन भन्ने कुरा प्रभुले येशू ख्रीष्टले फेरि पनि यरूशलेममाथि अगमबानी बोल्नुहुन्छ। इजरायलीहरूले आशा गरेको राजा, इजरायलीहरूले आशा गरेको प्रभु, इजरायलीले आशा गरेको शान्तिको राजकुमार, इजरायलीले आशा गरेको मसीह त्यो दिन त्यो जग्गामा उभिएर मन्दिरलाई सफा गर्दै गर्दाखेरि पनि इजरायलीहरूले के गरेका छैनन्? चिनेका छैनन्। तर प्रभुलाई धन्यवाद होस्, इजरायलीहरूले त्यो दिन नचिनेको कारणले गर्दा येशू ख्रीष्टले तपाईँले मलाई के गर्नुभयो? चुन्नुभयो। किनभने बाइबल अब त्यहीँनिर उसले के भनेको छ, जकरियाले कसरी भनेको छ भनेदेखिलाई 12 पदमा या 13 पदमा म यसरी पढ्दैछु, मैले यहूदालाई मेरो धनु झैँ नुहाएको छु र मैले एफ्राइमलाई त्यसको काँड बनाएको छु। हे सियोन, तेरा छोराहरूलाई म युनानको छोराहरूका विरुद्धमा सुर्याउने छु र म तँलाई वीर मानिसको तरवार तुल्याउने छु। परमप्रभु तिमीहरूका देखा पर्नुहुनेछ र उहाँको काँड बिजुली झैँ निस्कनेछ। आऊ परमप्रभु परमेश्वरले तुरही फुक्नुहुनेछ र दक्षिणको आधीबेरी भएर उहाँ आउनुहुनेछ, तिमीलाई रक्षा गर्नुहुनेछ। सेनाका परमप्रभु तिमीहरूका रक्षा गर्नुहुने र तिमीहरूले शत्रुलाई भस्म पार्नेछन् र घोयत्रोका ढुङ्गाहरूलाई झैँ तिनीहरूलाई कुल्चनेछन् र दाखमद्य झैँ तिनीहरूका रगत पिउनेछन् र कचौराहरू झैँ तिमीहरूमा भरिनेछन्। वेदीका कुना कुना भिजे झैँ रगतले लफरक हुनेछन्। यहाँनिर जुन प्रकारको अगमबानी परमेश्वरले जकरियाद्वारा भन्दै हुनुहुन्थ्यो, त्यो दिन तिमीहरूको त्यो दुःखको दिन चाहिँ के हुनेछ? सुखमा परिणत हुनेछ। तिमीहरू त्यो ठाउँबाट फर्केर आउनेछौ। तिमीहरू त्यो जग्गाबाट के हुनेछ? तिमीहरूको विरुद्धमा उठिएका सबै कुराहरूलाई म के गर्नेछु? नष्ट गर्नेछु। अनि हामी माथि 11 पदमा पढ्यौँ भनेदेखिलाई मेरो रगतको करारको कारणले गर्दा अब मेरो राज्य चाहिँ के हुनेछ? पृथ्वीको अन्तसम्म हुनेछ। अन्य जातिहरूले के गर्नेछ? मेरो उद्धारलाई देख्नेछ। समुद्र, परमेश्वरको राज्य चाहिँ यति साह्रो बढेर जानेछ। 10 पदले भन्छ कि परमेश्वरको अन्य जातिहरूको शान्तिको कुरा गर्नुहुनेछ अनि के गर्नेछ? उहाँको राज्य समुद्रसम्म र महानदीदेखि पृथ्वीको अन्तसम्म एउटा सिमाना त्यहाँनिर परमेश्वरले तोकिदिनु भयो। उहाँले आफ्नो उद्धार गर्ने कुरालाई उहाँले राखिदिनु भयो। शान्तिको घोषणा उहाँले गर्नुभयो। अनि जसको कारणले गर्दाखेरि आज तपाईँले म यहाँनिर यसरी प्रभुलाई धन्यवाद दिनका लागि आउने मौका प्रभुले हामीलाई दिनुभएको छ। किन भन्दै गर्दाखेरि उहाँको राज्य चाहिँ अब पृथ्वीको अन्तसम्म पुगेको छ। उहाँ हाम्रो राजा हुनुहुन्छ। उहाँले हाम्रो जीवनमा उहाँ अब राजाको रूपमा आउनुभएको छ। यस कारणले गर्दाखेरि परमेश्वरले हामीलाई के गर्नुभएको छ? त्यो शासन उहाँले हाम्रो हातमा दिनुभएको छ। उहाँले त्यो शक्ति उहाँले हामीभित्र उहाँले राखिदिनु भएको छ। यस कारणले गर्दाखेरि उहाँ चाहिँ त्यति बेलाको लागि मात्रै हुनुहुन्थेन, उहाँ चाहिँ आजको लागि पनि के हुनुहुन्छ? हाम्रो दाउदको पुत्र होसन्ना भनेर गाउने, हामी रमाउने, हामीले उत्साह मनाउने हाम्रो राजा प्रभु येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ। किन हुनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ उहाँले हामीलाई अबको दिनहरूमा उहाँले हामीलाई एउटा दोबर आशिषको भागमा उहाँले हामीलाई प्रवेश गराउँदै हुनुहुन्छ। किनभने यहाँनिर के भन्दैछ भनेदेखिलाई तिमीहरू फर्केर आओ, तिमीहरू त्यो गढीमा जुन सिंहासन छ त्यो सिंहासनमा फर्केर आऊ, किनभने म तिमीहरूलाई अब के गर्दैछु? दोबर भागलाई तिमीहरूको अगाडि म खोल्दैछु। यहाँनिर के भन्दैछ भनेदेखिलाई 12 पदमा तिमीहरूलाई दोबर दिनेछु भने आजै म तिमीहरूलाई बताइदिँदैछु, आजै म तिमीहरूलाई भन्दैछु। जब तिमीले राजा येशूलाई चाहिँ तिमीले हृदयभित्र, त्यो मन्दिरमा, तिमीहरूको जीवनभित्र एउटा राजाको रूपमा जब तिमीले राख्न सुरु गर्छौ, तिमीहरू दोबर आदरको योग्य हुन सुरु गर्छ। तिमीलाई दोबर भागमा तिमीलाई लगिनेछ, तिमीले दोबर भाग पाउनेछौ, जो चाहिँ आज नै म तिमीहरूलाई बताउँदैछु भनिकन जकरियाले त्यो समयमा अगमबानी गर्दछ। अनि त्यो समयको अगमबानी चाहिँ आज तपाईँले मेरो जीवनमा पुरा हुन्छ। तपाईँले मलाई आज चाहिँ त्यो दोबर भागमा परमेश्वरले राख्न सक्नुहुन्छ। यो घटनालाई सम्झना लिएर मात्रै हामीलाई काफी छैन। धेरैचोटि चाहिँ हामीहरू पारम्परिक हुन्छौँ। आजको दिन होसन्ना दाउदको पुत्र भनेर एउटा परम्परामा हामीहरू पाम सन्डे मनाउँछौँ। हामीहरू गुड फ्राइडेको दिन हामीहरू के भन्छौँ? प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति कलवरी क्रुसमा जानुभयो, मर्नुभयो भने गुड फ्राइडेको दिन हामी के गर्छौँ? पारम्परिक रूपमा गुड फ्राइडे मनाइ पठाउँछौँ। त्यस पछाडि तेस्रो हामीहरू त्यो अर्को आइतबार, त्यसको ठिक 3 दिन बादमा इस्टर सन्डे भनिकन हामी के मनाउँछौँ? पुनरुत्थानको दिन भनिकन हामी रमाउँछौँ, आनन्द मनाउँछौँ, प्रभु बौरी उठ्नुभयो भनेर भन्छौँ। एउटा पारम्परिक हिसाबमा मात्रै चाडहरू मानेको जस्तै हामी यी कुराहरू मान्दै गरेको हुन्छौँ। तर आज म तपाईँलाई यो कुराको सम्झना सँगसँगै हामी यसलाई पारम्परिक रूपमा मान्दैनौँ, तर यसलाई हामी के गर्छौँ? दोबर शक्तिको रूपमा हाम्रो जीवनमा हामी यसलाई लिएर अगाडि बढ्छौँ। आज पनि येशू ख्रीष्ट त्यही राजा, त्यो समयमा पनि येशू ख्रीष्ट दाउदको पुत्र भइकन गधाको बछडामा चढेर यरूशलेम आइकन मन्दिरलाई सफा गर्ने परमेश्वरको पुत्र येशू ख्रीष्ट राजा चाहिँ आज पनि तपाईँ नि मसँग नम्र भइकन आइकन हाम्रो हृदयलाई सफा गर्न चाहनुहुन्छ, हाम्रो हृदयलाई सफा गर्न चाहनुहुन्छ। किनभने बाइबलले पहिलो कोरिन्थी 3:16 पदले के भन्छ? तिमीहरू चाहिँ को हौ? परमेश्वरको मन्दिर हो। तिमीहरू परमेश्वरको मन्दिर हौ। पहिलो दोस्रो कोरिन्थी 6:17, 18, 19, 20 पदमा हामीले पढ्यौँ भनेदेखिलाई त्यहाँ के भनेको छ? तिमीहरू दाम तिरेर किनेको परमेश्वरको तिमीहरू के हौ? मन्दिर हौ। आज त्यो मन्दिर, यरुसलेमको मन्दिर, यरुसलेमको मन्दिर चाहिँ आज त्यो बनावटी रूपमा त्यो सुलेमानले बनाएको त्यो भव्य मन्दिर जब चेलाहरूले देखे अनि प्रभुलाई भन्छ, हेर्नुहोस् प्रभु, कस्तो भव्य मन्दिर, त्यतिको मन्दिर चाहिँ आजसम्म कुनै ठाउँमा पनि बनिएको छैन भनेर भन्छ। अनि त्यो मन्दिर बनाउनको लागि जो चाहिँ अहिले भत्किएको छ, त्यो मन्दिर बनाउनको लागि फेरि पनि प्रयास भइराखेको छ, जसलाई चाहिँ थर्ड टेम्पल भनेर भन्छ। अब तेस्रो मन्दिर, पहिलो मन्दिर सुलेमानले बनाए, अनि दोस्रो मन्दिर चाहिँ यरुबाबेलले निर्माण गरे, अनि तेस्रो मन्दिर चाहिँ अब बनिन लागेको छ। तर तेस्रो मन्दिर चाहिँ वास्तवमा येशू ख्रीष्टले तपाईँ नि मलाई बनाइसक्नु भएको छ। तपाईँ नि म चाहिँ तेस्रो मन्दिर हौँ वास्तवमा। तर अझै पनि यहुदीहरूले, अझै पनि इजरायलले कहाँनिर हेरिराखेको छ? यरुसलेमको तेस्रो मन्दिरको पुनर्निर्माणको निम्ति त्यहाँनिर के हुँदैछ? तयारी चलिराखेको छ। अहिले इजरायलको घटनाहरूलाई हामीले अध्ययन गऱ्यौँ भनेदेखिलाई हामी के चाल पाउँछौँ भनेदेखिलाई एउटा कमिटी गठन गरिएको छ नि, जुन कमिटीले चाहिँ के भन्दैछ, अब थर्ड टेम्पल बनाउनु पर्छ भनेर भन्दैछ। थुप्रो कुराहरू छ, त्यतापट्टि नजाउँ। तर आज मैले भन्न खोज्दै गरेको कुरा चाहिँ के हो भनेदेखिलाई यो मन्दिर जहाँ चाहिँ येशू ख्रीष्ट नम्र भएर आइसक्नु भएको छ, जहाँ चाहिँ परमेश्वर येशू ख्रीष्ट राजा भइकन तपाईँ नि म भित्र आइसक्नु भएको छ। कहीँ कतै हामीभित्र पनि डाकुको ओडार जस्तो किनबेच गर्ने कतिवटा कुराहरू त छैन भनेर एकपल्ट प्रश्न गर्नुपर्ने ठाउँ पनि हामीले राख्नु जरुरी हुन्छ। म आफैलाई प्रश्न गर्नुपर्छ, मैले आफैलाई कहीँ कतै म भित्र सफा गर्नुपर्ने कुरा त छैन। जुन कुरो त्यो दिन चाहिँ येशू ख्रीष्टले के गर्नुभएको छ, यरुसलेमको मन्दिरमा आइकन यो मन्दिर त के को मन्दिर पो हो? प्रार्थनाको घर पो हो त, प्रार्थनाको घर पो हो त। यहाँनिर तिमीले परेवा बेच्दैछौ, तिमीहरू पैसा सार्दैछौ, भेडा बेच्दैछौ, थुमा बेच्दैछौ भनिकन प्रभुले त्यहाँनिर बडो क्रोधित भइकन के गर्नुभयो, त्यो जग्गाबाट ती सबै कुरालाई हटाइदिनु भयो। अनि किन हटाउनु भयो भन्दै गर्दाखेरि चाहिँ नि यीशुले तपाईँ नि म माथि विजय ल्याउनको लागि, यीशुले तपाईँ नि मसँग त्यो विजयी जीवन जिउनको लागि, विजयी भएको राजासँग बस्ने मान्छे चाहिँ जहिले पनि के हुन्छ, उसले विजय प्राप्त गरेको हुन्छ। विजयी भएको मान्छे हो राजा। राजासँग राजा भन्ने बित्तिकै राजा जब सिंहासनमा बस्छ, ऊ चाहिँ सबै कुरोमा उसले विजय प्राप्त गरेको हुन्छ अनि ऊ माथि सिंहासनमा बसेको हुन्छ। अनि कलसीको किताब 3:1 पदले भन्छ कि ख्रीष्ट चाहिँ परमेश्वरको दाहिने बाहुलीपट्टि, ख्रीष्ट चाहिँ परमेश्वरको दाहिने सिंहासनमा उहाँ बस्नु भएको छ। प्रिय, तपाईँ नि मेरो प्रभु जो गधाको बछेडामाथि आउँदै गर्दाखेरि नम्रताको साथमा उहाँ यरुसलेममा प्रवेश गर्दै गर्दा आज पनि तपाईँ नि म भित्र परमेश्वर त्यही नम्रतामा आउन चाहनुहुन्छ। अनि त्यही नम्रतामा आइकन तपाईँले मलाई शुद्ध गर्न चाहनुहुन्छ। अनि शुद्ध गरिसकेपछि तपाईँले मलाई विजयको जीवन दिन सक्नुहुन्छ। किनभने बाइबलले जब पनि हामीहरू खजुरको हाँगाहरू त्यति बेला ओछ्यायो भनेर भनेको छ। खजुरको कुराहरूले जब हामी हेर्छौँ भनेदेखिलाई विजयको एउटा प्रतीक हामी देख्दछौँ। अर्को कुरा चाहिँ के हुन्छ भनेदेखिलाई चाहिँ येशू ख्रीष्ट राजा भएर हामी भित्र आउँदै गर्दाखेरि तपाईँ नि म भित्र चाहिँ सफलता आउँदै गरेको हुन्छ। आमेन। सफलता आउँदै गरेको हुन्छ। हरेक कुराहरूमा सफलता, सायद तपाईँले धेरै क्षेत्रहरूमा असफलता तपाईँले महसुस गर्नुभयो होला, थुप्रो ठाउँहरूमा तपाईँ फेलियर हुनुभयो होला, थुप्रो जग्गाहरूमा तपाईँको जीवन असफलताले तपाईँलाई थिच्यो होला, तर आज यरूशलेम प्रवेश गर्दै गर्नुहुने राजा, जसलाई हामी होसन्ना भनिकन हामी कराउँछौँ, भन्छौँ, उहाँले आज तपाईँको जीवनमा सफलता लिएर आउँदै हुनुहुन्छ, सफलतालाई लिएर आउँदै हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ के छ भनेदेखिलाई, तेस्रो कुरा चाहिँ तपाईँलाई अब जित्ने ठाउँमा पुर्याउँदै हुनुहुन्छ। आमेन। परमेश्वर, तपाईँ हार्नुभयो होला धेरैवटा जग्गाहरूमा, तपाईँले कोसिस गर्नुभयो, तपाईँले थुप्रो जग्गाहरूमा तपाईँ हार्नुभयो, हारेको अनुभव गर्यो। अनि मैले हिजो अस्ति एउटा ठाउँमा मैले लेख्दै थिएँ, धेरैजना मान्छे हारेर पनि जित हासिल गर्छन् र कतिजनाले जित्दै गर्दाखेरि मैले जितेँ भनेर भन्दै गर्दाखेरि ऊ हार्दै गरेको हुन्छ। सायद तपाईँ नि मेरो जीवनमा, हाम्रो इसाई जीवनमा, हामी तपाईँ नि म अगाडि बढ्दै गरेको जीवनमा धेरैचोटि तपाईँ नि म हार्यौँ होला, हारेको महसुस तपाईँले गर्नुभयो होला। तर आज म तपाईँलाई यो सन्देश दिँदै गर्दा म तपाईँलाई भन्छु, येशू ख्रीष्ट जसै तपाईँभित्र प्रवेश गर्नुभयो नि, तपाईँ अब त्यो जिततर्फ, तपाईँ जित्ने मान्छे, तपाईँ त्यो जितेको ठाउँमा तपाईँ पुगेको व्यक्ति हुनुहुन्छ। आमेन। अर्को कुरा चाहिँ के छ भनेदेखिलाई, तपाईँ शान्ति पाएको मान्छे, तपाईँ शान्ति, तपाईँको जीवनमा शान्ति आएको, अनि त्यो शान्तिले तपाईँभित्र बास गरेको व्यक्तिमा परमेश्वरले तपाईँलाई बनाउनु भएको छ। कति बेला भन्दै गर्दा यीशु तपाईँभित्र, त्यो तपाईँको यरूशलेममा तपाईँ हुनुहुन्छ है, यरूशलेमको मन्दिर छ। त्यो आजभन्दा धेरै वर्ष अगाडि 70 एडीमा रोमी साम्राज्यले नष्ट गरेको यरूशलेमको मन्दिरको कुरा अब हामी बिर्सिदिउँ। त्यो मन्दिरको कुरा नगर्दाखेरि पनि हुन्छ, तर बाइबलले के भनेको छ? तपाईँ चाहिँ ख्रीष्टको मन्दिर हुनुहुन्छ, तपाईँ पवित्र आत्माको मन्दिर हुनुहुन्छ। के तिमीहरूलाई थाहा छैन तिमीहरूभित्र परमेश्वर बास गर्नुहुन्छ, पवित्र आत्मा बास गर्नुहुन्छ भनिकन के तिमीहरूलाई थाहा छैन भनिकन पावलले कोरिन्थीको मण्डलीलाई सोधेको जस्तै आज तपाईँ नि म हामीलाई थाहा हुनुपर्छ हामी चाहिँ कसको मन्दिर हौँ? ख्रीष्टको मन्दिर हौँ। अनि आज त्यो मन्दिरभित्र चाहिँ येशू ख्रीष्ट राजा भइकन आउनुहुन्छ। अनि जसै उहाँ राजा भइकन आउनुहुन्छ, उहाँले हाम्रो जीवनमा सफलतालाई ल्याउनुहुन्छ, विजयलाई ल्याउनुहुन्छ, जितलाई ल्याउनुहुन्छ, शान्तिलाई ल्याउनुहुन्छ। अनि अझै शक्तिशाली कुरा चाहिँ के छ भनेदेखिलाई उहाँले हाम्रो जीवनमा अनन्त जीवनलाई लिएर आउनुभएको छ। आमेन। अनन्त जीवन, जो चाहिँ कहिले पनि नमर्ने जीवन। पाम सन्डेको सन्देश, पाम सन्डे भन्ने बित्तिकै हामीले यो कुरोलाई विशेष गरेर थाहा गर्नुपर्छ। तपाईँ नि म भित्र येशू ख्रीष्ट प्रवेश गर्नुभएको छ। यो घटना मात्र होइन, यो इतिहास मात्र होइन, यो यीशुको जमानामा भएको यो कुरा मात्र होइन, तर यो कुरा आज पनि तपाईँ अनि मसँग के गर्छ? बारम्बार दोहोरिन्छ, बारम्बार दोहोरिन्छ। जब यीशुलाई हामी राजा भनिकन हाम्रो जीवनमा निम्ताउँछौँ, तब हामी विजय प्राप्त गर्छौँ। दोस्रो कुरो हामी सफलतालाई हासिल गर्छौँ। तेस्रो कुरो हामीहरू जित्छौँ, हामीहरू जितेको मान्छे हुन्छौँ। अनि चौथो कुरो हामी शान्ति पाएका मानिसहरू हुन्छौँ। अनि पाँचौँ कुरो चाहिँ तपाईँ म अनन्त जीवनको भागीदार भएको, अनन्त जीवन पाएको व्यक्तिहरू हामी बन्दछौँ। यस कारणले गर्दाखेरि हामी यो आशा गर्ने कैदी, इजरायलीहरूले आशा गरेका थिए कि राजा कहिले आउँछ, कहिले आउँछ, कहिले आउँछ। अनि त्यो राजा आइसक्यो। राजा आएर पनि राजाको काम गरेर पनि फर्किसक्नुभयो र पनि इजरायलीहरूले राजाको नै के गरिराखेको छ? आशा गरिराखेको छ। तर तपाईँ नि म त्यो राजालाई भेट गरेका छौँ। राजा आइसक्नुभयो, राजालाई भेट गऱ्यौँ, अनि राजालाई हाम्रो हृदयमा लिइसक्यौँ, अनि हामीले यी सबै कुराहरूको प्राप्त गरिसक्यौँ। अब फेरि पनि राजासँग अनन्त अनन्तसम्म बस्ने आशामा तपाईँ नि म आजसम्म यसरी सङ्गति गर्दै अगाडि बढिराखेका छौँ।
र अझै हामी बढाउँ, अझै प्रभुको उपस्थितिमा हामी जाउँ, प्रभुको नजिक जाउँ, किनभने परमेश्वरले उहाँको राज्यको चाहिँ अन्त हुने छैन। उहाँको राज्यको अन्त हुने छैन। उहाँको राज्य चाहिँ के गर्नेछ भनेको छ? पृथ्वीको अन्तसम्म। अब तपाईँ नि म अबको केही समय प्रभु येशू ख्रिस्टसँग हामी अनन्त राज्य जो चाहिँ नयाँ यरूशलेम भनेर भनिएको छ, त्यहाँनिर हामी राज्य गर्ने व्यक्तिहरू बन्दछौँ। यस कारणले गर्दाखेरि आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु, म तपाईँलाई यो हौसला दिन चाहन्छु कि तपाईँ अनि म हाम्रो जीवनमा यीशुलाई राजाको रूपमा सधैँभरि राखौँ। यीशुलाई सधैँभरि हाम्रो जीवनमा राजाको रूपमा राखौँ। अनि यीशुले हाम्रो जीवनमा राज्य गर्नुहुन्छ। अनि राज्य गरेको कुरामा हामीले अहिले हेरेका पाँचवटा कुराहरू चाहिँ के गर्छौँ, हाम्रो जीवनमा रिजल्टको रूपमा, परिणामको रूपमा हामी त्यो कुराहरू पाउँछौँ। आमेन। परमेश्वरले हामी सबैजनालाई आजको यस वचन पढाइ सुनाइमा आशिष।